यो पवित्र स्थानमा आएर आज संयोगवश हाम्रो 13औं वार्षिक उत्सव पनि हो, विवाह वर्षगाँठ पनि हो। त्यो मौकामा म मेरो अर्धाङ्गिनी बिन्दु बोहराजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि तपाईँले ताली बजाएर हामीलाई आशीर्वाद प्रदान गरिदिनुहोस्। अनि यसकै गरी मेरो बुवा, पूजनीय बुवा र आमालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मनकै कुरा गर्छु मनैबाट सुन्नु। ओ मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु। मन त हुन्छ चुलबुल, मन त हुन्छ चञ्चल, मनलाई फकाउनु पर्छ बालक फकाए झैँ नत्र गर्छ सल बल, ए गर्छ सल बल। हल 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 मन हल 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 हल।
हे राधा कृष्ण दुईजना, ए राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
मेरो बाबा आमाले पनि भगवान मनमै हुन्छन् भनेर सानैबाट सिकाउनु भयो। आज मेरो
प्रकाशजी त्यो राम्रोसँग हेरेको छु, त्यो दमाई महाराजको असाध्यै राम्रो लाग्यो मलाई। म पनि यो विभेदको समूल अन्त्य मात्र होइन, समूल अन्त्यको प्रयास लिएर हिँडेको यो विरासत मलाई मेरा परमादरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले दिनुभएको ज्ञानमा हिँडेको। एकपल्ट तपाईँ फिनल्यान्ड हुँदाखेरि तपाईँसँग कुरा भएको थियो, म पनि फिनल्यान्ड पुगेको थिएँ, युरोपमा तपाईँ पुग्नु भएको थियो र आज भेट्न पाइयो, साह्रै खुसी लाग्यो, धन्यवाद।
हजुर, हस्, धन्यवाद। हजुर, खुसी लाग्यो। एकचोटि ताली बजाइदिनुहोस् न हाम्रो दिनबन्धु पोखरेलको लागि। मेरो आमा र मेरो श्रीमती एकदमै धार्मिक हुनुहुन्छ। वास्तवमा उहाँले पूजा नगरेको कुनै दिनै छैन। त्यसैले आज म जे छु उहाँहरूको नित्य कर्मले, उहाँहरूको धर्मले पनि छु भन्ने मलाई लाग्छ। त्यसैले मेरो आमा र मेरो श्रीमतीको लागि एकचोटि ताली बजाइदिनुहोस् न भगवान्को लागि।
अझ हाम्रो प्रकाशजी र उहाँको सहधर्मिणी आज 13औं वैवाहिक वर्षगाँठ भएको हुनाले हात समातेर नाचेको मलाई हेर्न मन लाग्यो दुईजनाको। हरिराम हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले,
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हाम्रो बीचमा चर्चित अभिनेता, कलाकार, गायक, सङ्गीतकार, मोडल नगरेको केही पनि छैन, सबै कुराले गुणले युक्त प्रकाश सपुतज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालले स्वागत गरौँ। र उहाँ आफ्नो परिवारसहित हाम्रो बीचमा पाल्नु भएको छ। धेरै धेरै सम्मान छ, धेरै धेरै आभार छ। उहाँको साथसाथमा उहाँको धर्मपत्नी हुनुहुन्छ बिन्दु बोहराज्यू, उहाँलाई पनि जोरदार तालले स्वागत गरिदिनु होला सबैजनाले। यसै गरी उहाँको साथसाथमा उहाँको बाबा हुनुहुन्छ बलबहादुर विक, उहाँलाई पनि जोरदार तालीसहित मञ्चमा हार्दिक स्वागत गर्दछौँ। यसै गरी उहाँको ममतामयी माता मिना कुमारी विक हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र साथमा प्रकाशज्यूको उत्तराधिकारीलाई पनि मैले देखिरहेको छु। अत्यन्त आदरणीय लोकप्रिय नायक प्रकाश सपुतज्यू हाम्रो बीचमा हुनुहुन्छ र भाउजूलाई पनि यता नजिकै बोलाउँछु। आज गजब सुखद कुरा के छ भने प्रकाश सपुतजीले बागलुङबाट भाउजूलाई सुटुक्क भगाएर ल्याएको आज दिन पनि हो। उसरी भनौँ आज प्रकाश सपुतजीको 13औं वैवाहिक वर्षगाँठको दिन पनि परेको छ। यो जोडीलाई सबैले शुभकामना स्वरूप जोरदार ताली बजाइदिनु होला। यति बेला अग्रभागबाट हाम्रो यस व्यासमञ्चतर्फ प्रस्थान गर्दै हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीतको आकाशमा आफ्नो नामलाई उच्च पङ्क्तिमा पुर्याउनु भएको छ, जसको सिर्जनाहरू जबरजस्त समाज रूपान्तरणका खातिर हुने गर्छन्, जसको सिर्जनाले सामाजिक रूपान्तरण गरेको छ, समाजमा क्रान्ति गरेको छ। सिर्जनाहरूमा नै एउटा फिल्मको प्याकेज पाइन्थ्यो भने समग्रमा अहिले भन्ने हो भने नेपालको व्यस्त अभिनेताका रूपमा पनि हामीले उहाँलाई पाइरहेका छौँ। सबै कुराले गुणले युक्त प्रकाश सपुतजीको आगमन भएको छ। उहाँलाई जोरदार तालले स्वागत गरौँ। उहाँलाई भक्तपुरमा स्वागत गर्दा भनेका थियौँ, उहाँले जब बजारमा एउटा गीत ल्याउनु भएको थियो दमाई महाराज, त्यो गीत प्रस्तुत गरिसके पछाडि भक्तपुरको यज्ञमा उहाँलाई हामीले बोलाएका थियौँ। त्यति बेलामा एक खालको त्यो गीतले क्रान्ति सिर्जना गरेको थियो भने पशुपति कोटी होमले दमाई महाराज गीत जस्तै गरी कृष्ण दमाईलाई व्यास आसनमा विराजमान गराई कथा प्रारम्भ गराएको थियो। त्यो गीतले नै भन्थ्यो सामाजिक रूपमा हामी कोही पराई छैनौँ, सबै एक छौँ भनेर। त्यस्ता गीतका सृजनाकार र रचयिताकार हुनुहुन्छ प्रकाश सपुतज्यू। उहाँलाई जोरदार तालले स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै सम्मान छ, धेरै धेरै आभार छ। जोरदार ताली छ। अब विशेष सम्मान व्यक्त गर्दछौँ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। र उहाँ आफ्नो परिवारसहित हाम्रो बीचमा पाल्नु भएको छ। धेरै धेरै सम्मान छ, धेरै धेरै आभार छ। उहाँको साथसाथमा उहाँको धर्मपत्नी हुनुहुन्छ बिन्दु बोहराज्यू, उहाँलाई पनि जोरदार तालले स्वागत गरिदिनु होला सबैजनाले। यसै गरी उहाँको साथसाथमा उहाँको बाबा हुनुहुन्छ बलबहादुर विक, उहाँलाई पनि जोरदार तालीसहित मञ्चमा हार्दिक स्वागत गर्दछौँ। यसै गरी उहाँको ममतामयी माता मिना कुमारी विक हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र साथमा प्रकाशज्यूको उत्तराधिकारीलाई पनि मैले देखिरहेको छु। सँगसँगै मेरो प्रिय मित्र यता हाम्रो बाजा समूहका दिदीबहिनीहरूले गलबन्दी च्यातियो, जो प्रकाश सपुतको ब्रान्ड हो, अहिले गलबन्दी प्रोडक्सनबाट थुप्रै कामहरू भइरहेको छ। र यसै गरी प्रकाशजीलाई माथि स्वागत गर्छु, माथि मञ्चमै आइदिनु होला। धेरै धेरै सम्मान छ। र यस उहाँहरूलाई यहाँसम्म ल्याउनका निम्ति हाम्रो चर्चित पत्रकार गोपी कृष्णजीले विशेष भूमिका निर्वाह गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्दछु। साथसाथमा यसको अभिभावकीय भूमिका प्रतिष्ठानको उपाध्यक्ष राधिका हमालजीले खेलिरहनु भएको छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी प्रकाशजीलाई स्वागत गर्दैछौँ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको जय होस्। प्रकाशजीलाई स्वागत छ, धेरै धेरै सम्मान छ। र अत्यन्त आदरणीय लोकप्रिय नायक प्रकाश सपुतज्यू हाम्रो बीचमा हुनुहुन्छ र भाउजूलाई पनि यता नजिकै बोलाउँछु। आज गजब सुखद कुरा के छ भने प्रकाश सपुतजीले बागलुङबाट भाउजूलाई सुटुक्क भगाएर ल्याएको आज दिन पनि हो। उसरी भनौँ आज प्रकाश सपुतजीको 13औं वैवाहिक वर्षगाँठको दिन पनि परेको छ। यो जोडीलाई सबैले शुभकामना स्वरूप जोरदार ताली बजाइदिनु होला। प्रकाशजीलाई विशेष सम्मान छ। आदरणीय प्रकाश सपुतजी जो बागलुङ जिल्लामा जन्मनुभयो, पेसाले गायक, सङ्गीतकार, गीतकार, मोडल हुँदै नायकका रूपमा हाम्रो बीचमा हुनुहुन्छ, जसले लोकगीत, गीत सङ्गीतको क्षेत्रमा क्रान्ति सिर्जना गर्नुभएको छ। उहाँका लोकप्रिय सिर्जनाहरू बोलमाया, गलबन्दी, फुलबुट्टे सारी, धरती माता, परदेशी पीर, सिरफुल, डाँडैमा घाम लाग्छ लगायतका लोकप्रिय सिर्जनाहरू बजारमा छन्। प्रकाशजीले भर्खरै मात्र अभिनय गरेको चलचित्र परदेशी 2 जो देश विदेशमा सबैको हृदयमा बस्यो र सुपर हिट भयो। त्यस पछाडि उहाँबाट अभिनीत चलचित्र पुजार सार्की त पूर्णबहादुरको सार्की त सुपर डुपर बन्यो। पूर्णबहादुरको सार्की सबैभन्दा सारङ्गी, पूर्णबहादुरको सारङ्गी सबैभन्दा धेरै कमाउने चलचित्र पनि बन्यो र उहाँ अभिनीत चलचित्र पनि हो। एकपटक जोरदार ताली बजाइदिनु होला। त्यसै गरी उहाँबाटै माइतीघर लगायत हरिबहादुरको जुत्ता लगायतका चलचित्रहरू बजारमा आउने क्रममा छन्, जो तपाईँ हामी सबै व्यग्र प्रतीक्षामा छौँ। धेरै धेरै सम्मान छ र यस्ता मूर्धन्य जो इतिहास राख्ने इतिहासकारी व्यक्तित्व, मैले अघि नै पनि भने, प्रकाशजीलाई हामीले भक्तपुरमा स्वागत गर्दा दमाई महाराज गीत बजारमा आएको थियो, उहाँले गाउनु पनि भएको थियो। पोहोर सालको कोटी होममा हामीले धेरै प्रयास गऱ्यौँ, प्रकाशजीलाई स्वागत गर्न पाइएन। पोहोर साल कोटी होममा यही स्थानमा कृष्ण दमाई यही व्यासमा बसेर कथा गर्नुभएको थियो। त्यो गीतले क्रान्ति गरेको थियो। त्यो गीत ताकि हामी सबै एक छौँ, काटे रगत रातो आउँछ, हामी सबै एक हौँ, कोही पनि पराई छैन। शास्त्रले पनि त्यही भनेको छ। र उहाँको गीतले सामाजिक यथार्थता बोक्छ, उहाँको गीत सङ्गीतले देशप्रेमी भाव झल्काउँछ, उहाँको गीत सङ्गीतले हाम्रो यथार्थ, परिश्रम, पीडा र त्यसै गरी विसङ्गति र देशप्रेमी भावका साथसाथमा समाजसँग क्रान्ति पनि गरिरहेको छ। यस्ता क्रान्तिकारी सिर्जनाकार भन्छु म त उहाँलाई धेरै धेरै सम्मान छ। प्रकाश सपुतज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। आज 13औं वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना सहित आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब एकपटक फेरि विवाहको झल्को देखिने गरी स्वागत गरिदिनका निम्ति निवेदन गर्न चाहन्छु। साथसाथमा माता पिता सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दछु। र प्रकाशजीको अस्ति मात्र एउटा तीज गीत बजारमा आएको छ, जोमा पहिलो पटक नेपाली चलचित्रकी नायिका रेखा थापाले अभिनय गर्नुभएको छ। नाई भनेपछि नाई, त्यो गीतले पनि आफ्नै हो भन्नेहरूले पनि जबरजस्ती कसैलाई विभेद गर्न पाउँदैन भन्ने सन्देश, अर्थात् विशुद्ध नारीहरूको बारेमा बोलेको छ, समग्र देशको बारेमा बोलेको छ, विभेदको बारेमा बोलेको छ। त्यो गीतको पनि भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै सम्मानसहित हामीले धेरै प्रयास चाहिँ हाम्रो भजनमै आवाज राख्ने प्रयास पनि गर्यो प्रकाशजीलाई। मैले धेरै पटक फोन पनि गरेँ, व्यस्त व्यस्त छु भन्ने कुरा भयो। पोखराका निम्ति पनि फोन गरेको थिएँ, असाध्यै व्यस्त हुनुहुन्छ। अहिलेको व्यस्त नायक प्रकाश सपुतलाई जोरदार तालले स्वागत गरौँ। अब भने यो ध्वनि यन्त्र आज समायोजन बडा सुन्दर के मिलेको छ भने नेपालको पहिलो धार्मिक शहीद स्वर्गीय बुबा नारायण पोखरेलले पनि यही बोल्नुभएको मञ्चबाट, हामी सबै जात जाति भाषा भाषी सबै लिङ्ग सबै सम्प्रदाय एक हौँ, शास्त्रले कहीँ पनि कुनै स्थानमा विभेद गरेको छैन भनेर बोल्ने, बोल्दा बोल्दै गोली खाएर मर्ने देशको पहिलो शहीद, धार्मिक शहीद हुनुहुन्छ नारायण पोखरेल। पूज्य बुवा नारायण पोखरेलजीको सुपुत्र अहिले त्यही मार्गमा लाग्नु भएको छ। वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेव हाम्रो बीचमा हुनुहुन्छ। प्रकाशजीलाई जोरदार तालीसहित स्वागत र प्रकाशजी गुरुदेवलाई भेट्न प्रस्थान गर्नुहुँदैछ। जोरदार तालीसहित सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक सबैले तालीले सम्मान गरिदिनुहोस् त। धेरै धेरै सम्मान छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। पूज्य कालिदास बाबा जसले साधनाबाट, जसले उपासनाबाट, जसले भगवानको विशेष शक्तिबाट हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नुभएको छ, पूज्य कालिदास बाबाज्यूलाई पनि विशेष सम्मानसहित प्रकाशजी बाबाजीको दर्शनका निम्ति प्रस्थान गर्नुभएको छ। धेरै धेरै सम्मानसहित अहिलेका लागि भने आउनुहोस् यो ध्वनि यन्त्र म व्यासासनमा आसीन वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेवलाई सप्रेम समर्पण गर्दछु। बाँकी कथाको प्रसङ्ग प्रारम्भका निम्ति जय होस्।
हरे राम।
यो संसारमा इतिहास स्वार्थीको लेखिँदैन, सारथीको लेखिन्छ। महाभारतको युद्धमा भगवान श्रीकृष्ण स्वार्थी बनिदिएको भए महाभारतको युद्ध कहाँ पुग्थ्यो, अकल्पनीय छ। त्यति बेला भगवान श्रीकृष्ण गएर अर्जुनको सारथी बन्नुभयो। आज भगवान हरेकको हृदयमा हुनुहुन्छ, पूजित हुनुहुन्छ अनि हाम्रो अभिनन्दनीय हुनुहुन्छ। त्यसैले इतिहास त्यसैको रहन्छ, स्वार्थी होइन सारथी जो बन्छ। त्यही एउटा कर्ममा सारथी बन्नका निम्ति हाम्रो बीचमा बहुचर्चित कलाकार, अभिनेता, गायक, सर्जक, मोडल सबै चिजले युक्त भनिन्छ। हरेक कुरामा निपुणता हामीले पाउँछौँ उहाँलाई। प्रकाश सपुतज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। बागलुङको एउटा ग्रामीण भेगबाट उठेको एउटा प्रतिभा, सानो बालक जो सङ्घर्षले निखारिँदै खारिँदै अगाडि बढ्यो र बागलुङ बजारसम्म पुग्यो। बागलुङ बजारबाट रेडियो यात्रा प्रारम्भ गर्दै अगाडि बढेको एउटा अल्लारे ठिटो सङ्घर्षशील यात्रालाई यसरी अगाडि बढायो ताकि निरन्तर निरन्तर यात्रा अगाडि बढ्दै जाँदा बागलुङबाट काठमाडौँ आइपुगे।
काठमाडौँ आइसक्नु भइसके पश्चात सङ्घर्षको यात्रामा यसरी होमिनुभयो ताकि उहाँले गीत सङ्गीतको क्षेत्रमा गरेको सङ्घर्ष प्रशंसनीय छ, वन्दनीय छ। त्यही सङ्घर्षबाट अगाडि उठ्नुभएका एउटा कर्मयोगी व्यक्तित्व हुनुहुन्छ प्रकाश सपुतजी। बागलुङ जिल्लामा आमा मीना कुमारी विक र बुबा दलबहादुर विकको कोखबाट जन्मनुभएका ज्येष्ठ सुपुत्र प्रकाश सपुत, जो साँच्चीकै हामी सबैको एउटा साङ्गीतिक क्षेत्र र चलचित्र क्षेत्रको सपुत बन्नु भएको छ। उहाँले नित्य कर्म गर्नुभई हरेक कर्मलाई उत्तिकै हामीले माया गरिरहेका छौँ र उहाँको आउँदो चलचित्र फुलपातीको दिन एउटा भनाइ मेरो प्रतिस्पर्धा अरू कसैसँग होइन आफैसँग छ भने जस्तै दुईवटै चलचित्र फुलपातीबाट प्रदर्शनमा आउँदैछन्। एउटा हरिबहादुरको जुत्ता, अर्को माइती घर। दुवै चलचित्रको भव्य सफलताको शुभकामना सहित आज प्रकाश सपुतजीको 13औं वार्षिक वैवाहिक वर्षगाँठ, 13औं वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना सहित यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै शुभकामना मन्तव्यका निम्ति आदरणीय प्रकाश सपुतज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। जय होस्।
नमस्कार सबैजनामा, धेरै धेरै धन्यवाद छ कोष खड्काज्यूलाई यो असाध्यै मिठो भूमिकाको लागि धेरै धेरै धन्यवाद छ। मानव सेवा फाउन्डेसनद्वारा आयोजना गरिएको श्री दशौं महाविद्या रुद्र हवन महायज्ञ 2082 सम्पन्न भइरहेको छ र आज मेरो सौभाग्यवश मैले अत्यन्तै मनपर्ने उहाँको आवाज, उहाँको बौद्धिकता, उहाँको धार्मिक ज्ञान र विशेष गरेर उहाँको लवज मलाई असाध्यै मनपर्छ। आदरणीय दिनबन्धु पोखरेलज्यू, यहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। आज एकैछिन भए पनि तपाईँलाई सुन्ने मौका मिल्यो। शक्तिशाली हाम्रो कालिदास बाबाज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र जसले पनि यो आयोजना गर्नुभएको छ उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र विशेष गरेर आदरणीय राधिका हमालदीज्यू दिदीलाई धेरै धेरै धन्यवाद छ। मलाई पोखराको महायज्ञमा पनि उहाँले धेरै पटक आउन निमन्त्रणा गर्नुभएको थियो तर संयोग जुरेन, पोखरामा आउन पाइएन, तर काठमाडौँमा चाहिँ यो पवित्र स्थानमा आएर आज संयोगवश हाम्रो 13औं वार्षिक उत्सव पनि हो, विवाह वर्षगाँठ पनि हो। त्यो मौकामा म मेरो अर्धाङ्गिनी बिन्दु बोहराजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एक्चुअली तपाईँले ताली बजाएर हामीलाई आशीर्वाद प्रदान गरिदिनुहोस्। अनि यसकै गरी मेरो बुवा, पूजनीय बुवा र आमालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र गोपीकृष्णजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले आजको यो समय हामीलाई जुराइदिनु भयो। विजय कृष्णजीलाई पनि म, विजय कृष्ण मूर्ति महाराजज्यू, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। मैले जीवनमा एउटा भजन गाएको थिएँ, दिनबन्धु पोखरेलज्यूलाई थाहा छ कि छैन। उहाँले अघि आफ्नो मन्तव्यमा पनि भन्नुभयो सबैभन्दा ठुलो कुरा चाहिँ मन रहेछ। मेरो बाबा आमाले पनि भगवान मनमै हुन्छन् भनेर सानैबाट सिकाउनु भयो। आज मेरो
प्रकाशजी त्यो राम्रोसँग हेरेको छु, त्यो दमाई महाराजको असाध्यै राम्रो लाग्यो मलाई। म पनि यो विभेदको समूल अन्त्य मात्र होइन, समूल अन्त्यको प्रयास लिएर हिँडेको। यो विरासत मलाई मेरा परमादरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले दिनुभएको ज्ञानमा हिँडेको। एकपटक तपाईँ फिनल्यान्ड हुँदाखेरि तपाईँसँग कुरा भएको थियो, म पनि फिनल्यान्ड पुगेको थिएँ, युरोपमा तपाईँ पुग्नु भएको थियो र आज भेट्न पाइयो, साह्रै खुसी लाग्यो।
हजुर, हस्, धन्यवाद। हजुर, खुसी लाग्यो।
धन्यवाद।
एकचोटि ताली बजाइदिनुहोस् न हाम्रो दिनबन्धु पोखरेलको लागि। मेरो आमा र मेरो श्रीमती एकदमै धार्मिक हुनुहुन्छ। वास्तवमा उहाँले पूजा नगरेको कुनै दिनै छैन। त्यसैले आज म जे छु उहाँहरूको नित्य कर्मले, उहाँहरूको धर्मले पनि छु भन्ने मलाई लाग्छ। त्यसैले मेरो आमा र मेरो श्रीमतीको लागि एकचोटि ताली बजाइदिनुहोस् न भगवान्को लागि। धेरै धेरै धन्यवाद दिँदै मैले एउटा मात्रै भजन गाएको छु। म आज यो बा आमाको अगाडि गीत गाउन अलि अप्ठ्यारो लाग्छ। यदि तपाईँहरू पनि मसँगै एकताल नाच्ने हो भने चाहिँ एकचोटि सबैजना उठेर सँगै नाचौँ न ल, म अलि रमाइलो गरौँ त ल, अल्छी लाग्दैन भने ल सबैजना ल त। भगवान मनमै हुन्छन् भन्ने मेरो धारणा हो र भगवान्ले कसैलाई पनि विभेद गर्दैनन्। मान्छे मान्छे जुनसुकै जातिको भए पनि, जुनसुकै ठाउँको भए पनि, जुनसुकै भेगको भए पनि भगवान्ले सबैलाई देख्छन्, सबैलाई समान व्यवहार गर्छन्। त्यसैले हामीले पनि यदि हाम्रो मनभित्र भगवान छन् भने हामीले पनि कसैलाई जातको आधारमा, लिङ्गको आधारमा, भेगको आधारमा, धनको आधारमा विभेद नगरौँ भन्ने चाहिँ मेरो मूल धारणा हो। र यसलाई यो अभियानले पनि साथ दिएकोमा म असाध्यै खुसी छु। नेपालका पछिल्ला हिन्दू धर्मका गतिविधिहरूमा यो जातीय कुराहरू उठिरहन्छन्, मलाई खुसी लाग्छ र तपाईँहरूले समानताको बेकुल फुकिरहनु भएको छ। भगवान मनमै हुन्छन् भने जस्तै मैले एउटा भजन गाएको थिएँ, यसो टिप्दिनु होला ईश्वरीजी। तपाईँले ओम भन्न पर्ने हुन्छ है त, ओम भन्न पर्ने हुन्छ। कहाँनिर भने जी जी च्याप्नु त, जी। मनको कुरा गर्छु मनैबाट सुन्नु। यहाँनिर तपाईँले ओम भन्नुपर्छ है त, साथीहरूले पनि भनिदिनु होला है त। हल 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 मन हल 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 मन हल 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 मन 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 हल हल हल। मन मनकै कुरा गर्छु मनैबाट सुन्नु। ओ मन आफ्नो मन कस्तो लौ आफैले गुन्नु। मन त हुन्छ चुलबुल, मन त हुन्छ चञ्चल, मनलाई फकाउनु पर्छ बालक फकाए झैँ नत्र गर्छ सल बल, ए गर्छ सल बल। हल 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 मन हल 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 हल। मन मनमै हुन्छन् कृष्ण, मनमै कंस पनि। ओ सबैले हातमाथि गरेर मन मनमै हुन्छन् राम, रावणको अंश पनि। मनैले सोध्छ पाप, मनैले सोध्छ धर्म, जस्तो गरिन्छ कर्म त्यस्तै आउँछ फल, ए त्यस्तै आउँछ फल। हल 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 मन हल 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 मन हल हल हल। मन कसलाई छैन दुःख, कसलाई छैन पीर, हो कि होइन भन्नुहोस् त? मन कर्मैले दुःख पीर दिन्छ सबैतिर। कहिले सुख माथि कहिले दुःख तल, कहिले दुःख माथि कहिले सुख तल, जीवन चक्र माथि तल, ए जीवन चक्र माथि तल। हल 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 मन हल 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 मन हल हल हल। हरि हरि
जय हो।
मन सबै छ भन्छन् संसारमा, तर सबै छैन, छ र छैन है। मन आफ्नो मन आफैले बुझाउने हो, मनको दबाई छैन। रोए पनि जान्छ जीवन, हाँसे पनि जान्छ जीवन, चोला बग्ने खोला बग्छ सल सल, ए बग्छ सल सल। हल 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 मन हल यो स्टेजको लागि धेरै धेरै धन्यवाद छ। Thank you सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामीलाई आशीर्वाद प्रदान गरिदिनु भयो। हाम्रो 13 वर्ष कट्यो, हामी जति बाँच्छौँ सँगै सुख दुःख सँगै बाँच्न पाऊँ, मेरो बा आमाको सेवा गर्न पाऊँ, श्रीमतीलाई प्रेम गर्न पाऊँ, तपाईँहरूको माया पाउन पाऊँ, यसरी नै राम्रा राम्रा सिर्जनाहरू गर्न पाऊँ। र यही फुलपातीमा मेरो दुईवटा चलचित्र माइती घर र हरिबहादुरको जुत्ता प्रदर्शन हुँदैछ। मेरा गीतहरू हेरिदिनु होला, चलचित्र हेरिदिनु होला। फेरि पनि राधिका दिदी, गोपीकृष्णजी, कोष खड्काज्यू लगायत हाम्रो कृष्ण मूर्तिज्यू सबैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्कार, सबैको जय होस्। नमस्कार।
प्रकाशजी एकैछिन हजुरलाई एउटा आग्रह, अब हजुरले भजन गाउनुभयो, हाम्रो भक्तहरू नृत्य गर्नुभयो, तर आज एनिभर्सरी
अब कोष बाबु, अब मैले भजन गाउने, प्रकाश नाच्ने।
गुरुदेवले गाउने अनि दाई भाउजू हाम्रो प्रकाश सपुतजी र बिन्दु भाउजू हात समातेर नाच्ने, फेरि बामा आएको गएर नलजाउने आज है त। ल,
मैले स्मरण गर्नुपर्छ कोष बाबु, एकजना विशिष्ट व्यक्तित्व यहाँ आउनु भएको छ, वरिष्ठ समाजसेवी, उद्योगपति, व्यवसायी हुनुहुन्छ आदरणीय राम हिरा पाठक। उहाँलाई जोरदार तालीले सम्मान गरौँ सबैले। आसन ग्रहण गर्नका लागि मेरो अनुरोध छ।
र यो बीचमा सँगै हाम्रो भारतबाट पाल्नुहुने नायिका आदरणीय प्रकाश भट्टज्यू, उहाँहरू पनि सँगै नृत्यमा अगाडि जोडिनुहुनेछ। र विशेष गरी अब गुरुदेवबाट भजन गायन सुरु हुन्छ। हाम्रो सम्भव भएसम्म महाराजजी पनि अगाडि जानुहुनेछ। हामी यो कद्रपत्र पनि अगाडि लिएर जान्छौँ प्रकाश सपुतजीको।
एफ सार्पमा, एफ सार्प है त। अब एउटा बागलुङतिर चल्ने रोइलामा प्रकाशजी रोइलामा नचाउनु मन लाग्यो। हामी पूर्वतिर जाँदा मारुनी गाउँछौँ, मध्यम यतातिर आउँदा काठे गाउँछौँ, गण्डकीमा जाँदा रोइला, उता मध्यपश्चिममा टप्पा, उता देउडा इत्यादि गाउने चलन छ। अब हाम्रो प्रकाशजीको सम्मानका लागि, किनभने उहाँ बागलुङको, म पनि गण्डक क्षेत्रकै हो, गोर्खाको। ल यहाँलाई रोइला भजनमा नचाउने इच्छा। साथमा हाम्रो विजय कृष्णमूर्तिजी महाराज, कोष भारद्वाज, राधिका हमाल लगायतको टिम। अझ हाम्रो प्रकाशजी र उहाँको सहधर्मिणी आज 13औं वैवाहिक वर्षगाँठ भएको हुनाले हात समातेर नाचेको मलाई हेर्न मन लाग्यो दुईजनाको। हरिराम हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हे भगवान हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले, छु अहिले।
यसमा अलिक जमेन। अर्को चाहिँ हाम्रो शिरीष देवकोटाजीले चाहिँ गाएको चाहिँ यो रोइला साह्रै मनपर्ने मलाई, यो लयमा एउटा भजन है त। हे राधा कृष्ण दुईजना, ए राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
हे
कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, हे भगवान गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनैमा राधा कृष्ण, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना दुईजना।
पुग्यो। हस्, धेरै धेरै धन्यवाद, आभार। बहुमुखी प्रतिभाको धनी गायक, नायक, अभिनेता, त्यसै गरी मिठो स्वरका धनी, सबै विधामा निपुण सङ्गीतकार पनि, शब्द लयको सृजना गर्ने पनि विशेष सर्जक, बहुमुखी प्रतिभाको धनी, बहुआयामिक व्यक्तित्व आदरणीय प्रकाश सपुतजीलाई एकपटक दुई हात उचाली उचाली भक्तजनको ताली। जय होस्।